राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। सदनमा प्रभावकारी भूमिका खेल्न आफ्ना पार्टीका सांसदलाई प्रधानमन्त्रीको निर्देशन। चालु अधिवेशनमा महत्वपूर्ण कानून संसदमा पेश गर्ने तयारी। जनयुद्ध दिवसमा सार्वजनिक बिदा लिने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा बदर, संविधानको धारा 75 विपरीत रहेको फैसला। सत्तारूढ गठबन्धनले प्रधानमन्त्री फेर्ने बाहेकको काम गर्न नसकेको कांग्रेस नेता रिजालको ठहर, निर्वाचन प्रणाली नै बदलनु पर्ने जिकिर। वायु सेवा निगमले पर्यटन प्रवर्धनमा उपस्थिति जनाउने उद्देश्यले दुईवटा न्यारोबडी जहाज भाडामा लिने अन्तर्राष्ट्रिय बोलपत्र आह्वान। इजरायलले गाजामा गरेको हमलामा ज्यान गुमाउनेको संख्या 27,000 नाग्यो, 67,000 भन्दा बढी घाइते। र भारतसँग पराजित हुँदै नेपाल साफ अन्डर 19 महिला फुटबल प्रतियोगिताबाट बाहिरियो। भारतले बिहिबार बंगलादेशसँग फाइनल खेल्ने। अब न्युज विस्तारमा सुरु गरौं प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा प्रभावकारी भूमिका खेल्न आफ्ना पार्टीका सांसदलाई निर्देशन दिनुभएको छ। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा आज बसेको बैठकमा उहाँले पार्टीका सबै सांसदले आफ्नो भूमिकालाई निखारेर लैजानुपर्ने पनि बताउनु भएको थियो। चालु अधिवेशनमा महत्वपूर्ण कानून संसदमा पेश गर्ने सरकारले तयारी गरेको जानकारी दिँदै अध्यक्ष दाहालले कानून निर्माणमा सक्रिय भूमिका खेल्न सांसदहरूलाई आग्रह गर्नुभएको हो। त्यस्तै माओवादी केन्द्रले आगामी आर्थिक वर्षको लागि बजेटका सिद्धान्त र प्राथमिकता बारे संसदमा छलफल गर्नु पूर्व पार्टीका सांसदहरूलाई प्रशिक्षण पनि दिने भएको छ। संचारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले यही अधिवेशनमा सरकारको बजेटका सिद्धान्त र प्राथमिकताका बारे छलफल गराउन लागेको र सो बारेमा संसदमा छलफल गर्नु अगाडि दलका सांसदहरूलाई अन्तर्क्रिया सहितको प्रशिक्षण कार्यक्रम गर्ने निर्णय भएको बताउनु भएको छ।
यो फागुनको 14 भन्दा अगाडि नै सम्पन्न गर्ने भन्ने निर्णय गरेको छ।
त्यस्तै प्रमुख सचेतक पाण्डेले सदनलाई प्रभावकारी बनाउन क्यालेन्डर निर्माण गरिएको सो क्यालेन्डर दुवै सदनमा कार्यान्वयन गर्न विशेष जोड दिन पनि अध्यक्ष दाहालले निर्देशन दिनु भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार आयोजित मानव अधिकार पुरस्कार वितरण समारोहमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले मानव अधिकारसँग सबै अधिकारलाई सरकारले उच्च सम्मान गर्दै आएको बताउनुभयो। मानव अधिकारसँग सम्बन्धित अधिकांश अधिकार संविधानको मौलिक हकका समावेश गरिएको उल्लेख गर्नुभयो। उहाँले मानव अधिकारको संरक्षण र सम्वर्धनको जिम्मेवारी सहित प्रभावकारी अनुगमन र सुपर्यवेक्षण गर्ने राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग लगायतका विभिन्न संवैधानिक आयोगहरूको स्थापना भएको बताउनुभयो। संसदको हिउँदे अधिवेशन सुरु भयो। प्रतिनिधि सभाको आगामी बैठक बुधबार बस्ने गरी बोलाइएको छ। बुधबारको बैठकमा दलका शीर्ष नेताहरूले बोल्ने सम्भावित कार्यसूची रहेको छ। विधेयक अधिवेशनको रूपमा रहेको यस हिउँदे अधिवेशनबाट धेरैभन्दा धेरै विधेयकहरू पारित गर्नुपर्ने दबावमा संसद र सरकार दुवै छन्, किनभने संविधान कार्यान्वयनसँग जोडिएका कैयौं विधेयकहरू पारित हुन सकेका छैनन्। यस अधिवेशनमा प्रस्तुत हुनका लागि सांसदहरूले पनि आआफ्ना प्रकारको तयारी गरिरहेका छन्। यस अधिवेशनमा के कस्ता विषयहरू उठाउने योजना सांसदहरूले बनाइरहेका छन् त?
एक रिपोर्ट।
सोमबारदेखि सुरु भएको संघीय संसदको हिउँदे अधिवेशनमा प्रतिनिधि सभाको आगामी बैठक बुधबार बस्ने गरी बोलाइएको छ। बैठकमा दलका शीर्ष नेताहरूले बोल्ने सम्भावित कार्यसूची रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले विकास निर्माणका कामहरू अस्तव्यस्त भएको र सुशासन कायम हुन नसकेको भन्दै यसतर्फ आफूले आवाज उठाउने बताउनुभयो।
राष्ट्रिय गौरवका आयोजनाहरूको हालत कस्तो अवस्थामा छ, त्यसमा भएका पुँजीगत खर्चहरू हेर्नुहोस् कस्तो स्थितिमा छ, सम्पूर्ण विकास निर्माण अस्तव्यस्त छ। अब सुशासनको क्षेत्रमा भन्नुहुन्छ भने त 99 वर्षलाई पुरातात्विक क्षेत्र नै कुनै व्यक्तिका नाममा चाहिँ दिनेसम्मका षड्यन्त्रहरू भएका छन्, होइन? देशको सम्पत्ति लुट्ने काम भएको छ। सरकार यति धेरै लुटमा उत्रियो कि सरकारले लुटहरूलाई चाहिँ संरक्षण गर्ने मात्र होइन, आफै संलग्न भएर लुटमा आएको छ। त्यसो भएको हुनाले देशको रक्षाका निम्ति पनि हामी बोल्नुपर्नेछ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले यस अधिवेशनमा कानूनहरू बनाउनका लागि आफ्नो विशेष भूमिका रहने बताउनुभयो। उहाँले जनताको जीवनसँग जोडिएका सरोकारका विषयहरूमा पनि पहरेदारी गर्ने बताउनुभयो।
यो अधिवेशनलाई मूलत विधेयक अधिवेशन भनेर बुझ्ने गरिन्छ र विशेष गरी विधेयक कानुन निर्माण गर्ने क्रममा यो अधिवेशनको महत्त्व हुन्छ। हिजो विगतमा चाहेर पनि हामीले एउटा राजनीतिक पार्टीका हिसाबमा संविधानमा व्यवस्था भएका कुराहरू जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हामीले चाहेर पनि सरकारका कारणले धेरै विधेयक आउन सकेन। यद्यपि हामीले सधैँ प्रयास गऱ्यौँ, त्यो खालको पहल कदमी हामीले लियौँ र कतिपय जति विधेयक थोरै भए पनि जो आयो त्यसमा यहाँहरू सबैलाई ज्ञात नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका महत्त्वपूर्ण थियो।
जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले संसदमा जलवायु परिवर्तनका असरहरूको सम्बन्धमा कुरा उठाउने तयारी रहेको बताउनुभयो। उहाँले तराईमा पानीको सतहमा समेत असर परिरहेको भन्दै यसतर्फ संसद मार्फत ध्यान आकर्षण गराउने बताउनुभयो।
यो अधिवेशनमा हाम्रो धेरै कामहरू हुन्छ। एक त विधेयक बनाउनेहरू, कानुन बनाउने काम छ हाम्रो, होइन? राज्यले विधेयकहरू पठाउँछ र हामीले यसले विधेयक बनाउने काम हो, यो तीव्र गतिमा बनाउनु पनि पर्छ। अर्को कुरा, हाम्रा यो मुलुकको चाहिँ समसामयिक मुद्दाहरू धेरै ओझेलमा परेका छन्, त्यो मुद्दाहरू उठाउने, राज्यलाई जानकारी गराउने त्यो काम हामी गर्छौँ। व्यक्तिगत रूपमा भन्ने हो भने या हाम्रो कुनै व्यक्तिगत हुँदैन, कुरा त देशकै हकहितमा हामी कुरा उठाउने हो, नागरिकको हकहितमा कुरा उठाउने हो।
नेकपा एमालेका सांसद सूर्यप्रसाद ढकालले सरकारले राष्ट्र र जनताप्रति जवाफदेही भएर काम गर्न नसकेकाले सरकारलाई नियन्त्रण र सन्तुलनमा राख्ने बताउनुभयो। उहाँले धेरैभन्दा धेरै कानूनहरू बनाउनका निम्ति सरकारलाई दबाब दिने बताउनुभयो।
यो गठबन्धनको सरकारले मुलुक, राष्ट्र र जनताप्रति जवाफदेही भएर काम गर्न सकेन। आज राष्ट्रिय स्वाधीनता आन्दोलन कमजोर बनेको छ, जनजीविकाको सवाल त्यस्तै जर्जर छ र सामाजिक सद्भाव र सामाजिक एकता खलबलिएको छ र जनताका सरोकारका मुद्दाहरू एकपछि अर्को गर्दै ओझेलमा परेका छन्, विकास निर्माणका कामहरू ठप्प ठप्प छन्। त्यसकारणले अब यो हिउँदे अधिवेशनमा नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ जनताका मुद्दाहरूलाई प्रभावकारी ढङ्गले उठाउने। गएको एक वर्षमा हामीले एउटाभन्दा बढी कानुन पास गर्न सकेनौँ भने यसपटक हामीले जारी गरेको संविधानको जगमा बनाउनु पर्ने कानुनहरू बनाउनको निम्ति सरकारलाई दबाब दिने र नियन्त्रण र सन्तुलनमा सरकारलाई राख्ने।
नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले सरकारले ल्याउने महत्वपूर्ण विधेयकहरूलाई पारित गर्न सशक्त भूमिका खेल्ने बताउनुभयो। उहाँले जनजीविका र सार्वजनिक महत्वको विषयमा पनि आवाज उठाउने बताउनुभयो।
सबभन्दा पहिले चाहिँ अहिले चाहिँ हिउँदे अधिवेशनबाट विधेयकहरूमाथि चाहिँ महत्त्वपूर्ण विधेयकहरू पेश हुन्छ। त्यसमा चाहिँ हामी सशक्त भूमिका खेल्छौँ। जनताको पक्षमा, राष्ट्रको पक्षमा कानुन बनाउनको निम्ति त्यो भूमिकाहरू खेल्छौँ। सँगसँगै सार्वजनिक महत्त्वको विषयहरू पनि अहिले संसदमा धेरै दिनपछि संसद चल्दैछन्। धेरै दिनपछि संसद चलेको कारणले सार्वजनिक विषयवस्तु उठाउनु पर्नेछन्।
त्यसैगरी नेपाली कांग्रेसका सांसद सन्तोष चालिसेले जनताको पक्षमा कानून बनाउन भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले कानून निर्माणको निम्ति जनताले महसुस गर्ने गरी काम गर्ने बताउनुभयो।
धेरैभन्दा धेरै विधेयक मुलुकै एउटा चाहिँ अड्के अवस्थामा छ। यहाँ धेरै कानुनहरू बन्न नसकेर धेरै अवस्थामा अड्के अवस्था छ र हामीले धेरै विधेयक पास गर्ने लक्ष्यका साथ, फुर्तीका साथ आजबाट यो संसद प्रवेश गर्दैछौँ। त्यस कारणले यो पालि जनताले महसुस गर्ने गरी जनताका मान्छेहरूले काम गरे, प्रतिनिधिहरूले काम गरे भन्ने महसुस हुने गरी काम गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्छौँ।
सांसदहरूले आकस्मिक, शून्य र विशेष समयमा जनताको जनजीविकामा परेका समस्याहरू, राष्ट्रिय राजनीतिका विषयमा लगायत समसामयिक विषयमा आवाज उठाएर सरकारवाला पक्षलाई घचघचाउने पनि बताएका छन्।
पूर्व सभामुख एवं माओवादी केन्द्रकी नेत्री ओन्सरी घर्तीले संघीयता सम्बन्धी कानून छिटोभन्दा छिटो निर्माण गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा बोल्दै पूर्व सभामुख घर्तीले यस्तो बताउनु भएको हो। उहाँले संसदमा वर्तमान शासन व्यवस्थाबारे राजनैतिक दलहरूले घनीभूत छलफल गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। जनता र जनप्रतिनिधिहरूबीचको ग्यापको कारण पनि संघीयता र धर्मनिरपेक्षतामाथि प्रश्न उठाउनेहरूलाई बल पुगेकोले संसदमा त्यस्ता भ्रम चिर्ने गरी छलफल गर्नुपर्ने उहाँले बताउनुभयो।
संसद चाहिँ नीति निर्माण गर्ने तह भएको हुनाले यसलाई हामीले प्राथमिकता दिनुपर्छ, किनभने त्यहाँ जे बहस हुन्छ, जो प्रतिनिधिहरू हुन्छन् त्यो प्रत्यक्ष जनताबाट निर्वाचित प्रतिनिधिहरू हुन्छन् र हामीले गणतन्त्रवादी हामी सम्पूर्ण राजनीतिक दलहरूले मिलेर गणतन्त्रको घोषणा गर्दै गर्दा जनताले गर्ने शासनको परिकल्पना गरेका हौँ नि। कुनै एक अमुक व्यक्ति या केन्द्रीकृत शासन प्रणालीको विरुद्धमा सङ्घीयता किन ल्याउने भनेपछि जनताबाट चाहिँ निर्देशित, जनताले चाहिँ आफ्नो शासन आफै गर्ने या जनताले अप्रत्यक्ष शासन संसदबाट गर्ने, आफ्नो प्रतिनिधिहरू मार्फत गर्ने भन्ने हामीले कल्पना गरेका थियौँ। त्यो चाहिँ काहीँ न काहीँ यहाँनिर चाहिँ ग्यापिङ छ यसमा चाहिँ।
नेपाली कांग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री फेर्ने बाहेकको काम गर्न नसक्ने बताउनुभयो। उहाँले जय नेपाल भनेको लाल सलाम र लाल सलाम भनेको जय नेपाल हो भनेर नारा लगाएर चुनाव जितेको पार्टीहरूबाट धेरै आशा गर्न नसकिने बताउनुभयो। उहाँले गठबन्धनका शीर्ष नेताले सत्ता बाहेक बाँकी सत्य नदेखेको बताउनुभयो।
हुँदाखेरि विपक्षमा थिएँ म, 7% मत कम हुँदाखेरि मेरो पार्टी आज सत्तामा छ। 5 वर्ष गजब साथ चलायौँ भने अनि फर्केर आएर के भन्ने? फेरि जय नेपाल भने लाल सलाम हो, लाल सलाम भने जय नेपाल हो, त्यही त भन्ने हो। त्यो भने यसकारण मात्रै कि मलाई प्राप्त भएको सत्ता बाहेक अरू बाँकी सत्य छैन। मलाई प्राप्त भएको सत्ता बाहेक बाँकी सत्य छैन। किनभने गठबन्धन बनायौँ, चुनाव लड्यौँ, को प्रधानमन्त्री हुने कुरा गरेका थियौँ, थिएन थाहा छैन। बन्ने बेलामा कचपच गऱ्यौँ, हिँड्ने बेलामा जानु जहाँ जानुहुन्छ भन्यौँ, भरोसा भएर आधी बाटोबाट बालकोट पुग्नुभयो, बालकोटबाट शीतल निवास पुर्याइनु भयो, शीतल निवासबाट फर्केर आएपछि फेरि त्यतिखेर त मण्डीका टार थियो, अहिले बुढा नीलकण्ठ भन्ने हुन्छ बिम्बमा, लिएर आउने बाटो हामीले रच्यौँ।
नेता रिजालले निर्वाचन प्रणाली बदल्नै पर्ने आवश्यकता रहेको बताउनुभयो। त्यसैगरी नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले देशका राजनैतिक पार्टीहरू र नेताहरू सफल भए पनि देश किन असफल भयो भनी प्रश्न गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा बोल्दै महासचिव भूषालले राजनैतिक दलहरूले आफूलाई सफल भएको दावी गर्ने गरेको भए पनि देश भने असफल भइरहेको बताउनु भएको हो। उहाँले हरेक राजनैतिक दलहरूको दस्तावेजहरूले आफूलाई सफल भएको दावी गर्ने गरेको भन्दै दल सफल हुँदा देश चाहिँ किन असफल भएको हो भनी प्रश्न गर्नुभयो।
हामीले राजनीतिक पार्टीका दस्तावेजहरू हेऱ्यौँ भनेदेखि हरेक राजनीतिक पार्टीले दाबी के गर्छ भने हामी सफल छौँ। हरेक बैठकमा तिनका केन्द्रीय कमिटीको बैठकमा हेऱ्यो भनेदेखि ती पार्टीका डकुमेन्टहरूले भन्छन् हाम्रो पार्टी सफल छ, ठिक छ, असलै छ भनेर हरेक राजनीतिक पार्टीको डकुमेन्टहरू भन्छन्। राजनीतिक पार्टी सफल हुने, देश असफल हुने यस्तो कसरी हुन्छ? सबै पार्टी सफल भइराख्ने, त्यो काङ्ग्रेस पनि सफल हुने, माओवादी सफल हुने, एमाले सफल हुने, समाजवादी सफल हुने, सबै सफल हुने, अनि देश चाहिँ असफल हुने। त्यही पनि फेरि हेऱ्यो भने दल भनेको अब करिब करिब पार्टी नेताहरूका गुटमा परिणत भइसकेका छन् फेरि। अनि हरेक पार्टीको औपचारिक कुरा के हो भन्दाखेरि आफ्नो पार्टीको नेता सफल भएकै हुनाले नेता हो।
देश चाहिँ असफल भइराख्ने, नेता चाहिँ सफल भइराख्ने, देश चाहिँ असफल भइराख्ने, पार्टी चाहिँ सफल हुने, यो अन्तर्विरोध कहाँ हो, के हो?
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नेपालमा हालसम्म लोकतान्त्रिक अभ्यास हुन नसकेको बताउनुभयो। उहाँले संसदमा दलित समुदायका सांसदहरूको प्रतिनिधित्व भए पनि मन्त्री परिषदमा एकजना पनि फुल मन्त्री दलित समुदायको नहुनुले देशको लोकतान्त्रिक अभ्यासलाई छर्लङ्ग पार्ने बताउनुभयो।
आजको दिनमा भन्नुपर्दाखेरि हामी हिसाबमा लोकतान्त्रिक छैनौँ, महिलाहरूको सहभागिताको कुरामा हामी लोकतान्त्रिक छैनौँ। कस्तो भइदिएछौँ भएछौँ भने हामी त अघि हरिश शर्माजीले कुरा गर्नुभयो जस्तो लाग्छ मलाई, त्यो इसेन्स भन्ने कुरै छैन। हामीले सबै कुरा गर्नको लागि गरेछौँ। 33% अब बनाइ त हाल्यौँ, लोकतन्त्र यही त अनि पुर्याउनुपर्छ भनेछौँ। पार्टी बनाउँदाखेरि दलित चाहियो, दलित कहाँ छ खोजो खोजो खोजो, दलित नभई हुँदैन भन्ने भएछौँ। यस्तै कार्यक्रम गर्दाखेरि होइन एकजना महिला त चाहियो, महिला नभए यो कस्तो खालको, यो के कस्तो कम्प्युटर भयो त। हामी त एआई आउनुभन्दा नै अगाडि हामी एआई भएछौँ। त्यो व्यवहारमा खोज्ने प्रक्रियाले आउने, ल्याउनुपर्छ, म छोडेर भए पनि दिन्छु भन्ने होइन कि होइन चाहियो हामीलाई, एकजना चाहियो, एकजना चाहियो। यो खालको जबरजस्त ढोङ्गीपनले चाहिँ कहीँ पनि लाँदैन, समाज रूपान्तरण हुँदैन। यो वैश्विक रूपमा आउने परिवर्तनले हुने कुरा एउटा होला, तर हाम्रो प्रयत्न, हाम्रो हस्तक्षेपले मलाई केही हुन्छ जस्तो आजको दिनमा केही हुन्छ जस्तो लाग्दैन।
उहाँले राजनैतिक दलहरूका कारण संसदको सार्वभौमिकता नरहेको पनि बताउनुभयो। उहाँले संसदको बैठक अझै पनि परम्परागत शैलीमा गर्ने गरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सदनमा प्रभावकारी भूमिका खेल्न आफ्ना पार्टीका सांसदलाई प्रधानमन्त्रीको निर्देशन। चालु अधिवेशनमा महत्वपूर्ण कानून संसदमा पेश गर्ने तयारी। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा बदर। संविधानको धारा 75 विपरीत रहेको फैसला। सत्तारूढ गठबन्धनले प्रधानमन्त्री फेर्ने बाहेकको काम गर्न नसकेको कांग्रेस नेता रिजालको ठहर। निर्वाचन प्रणाली नै बदल्नुपर्ने जिकिर। वायु सेवा निगमले पर्यटन प्रवर्धनमा उपस्थिति जनाउने उद्देश्यले दुईवटा न्यारोबडी जहाज भाडामा लिने अन्तर्राष्ट्रिय बोलपत्र आह्वान। इजरायलले गाजामा गरेको हमलामा ज्यान गुमाउनेको संख्या 27,000 नाग्यो, 67,000 भन्दा बढी घाइते। र भारतसँग पराजित हुँदै नेपाल साफ अन्डर 19 महिला फुटबल प्रतियोगिताबाट बाहिरियो। भारतले बिहिबार बंगलादेशसँग फाइनल खेल्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रण विधेयकमा ट्रेड युनियनको अधिकारको विषय समेट्नु नहुने बताउनु भएको छ। मंगलबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा छलफलमा भाग लिँदै मन्त्री शर्माले विधेयकमा ट्रेड युनियन अधिकारको विषय राख्न आवश्यक नभएको बताउनु भएको हो। उहाँले विधेयकमा ट्रेड युनियन सम्बन्धी व्यवस्था नगरिएको भन्दै फेरि सो विषयलाई उल्लेख गर्नु आवश्यक नभएको बताउनुभयो।
कुरा उठ्यो। यसमा मैले के देखेँ भन्नुहुन्छ भने विधेयकमा कहीँ पनि ट्रेड युनियन सम्बन्धी व्यवस्था छैन। व्यवस्था नभइसकेको कुरालाई किन उक्काउने भन्ने हो क्या मलाई। त्यहाँ त बन्नुपर्छ कहीँ भने यहाँ कर्मचारी युनियन राख्नुपर्छ भन्ने कुरा कतै कतै आए यसलाई अलिक बढी नै हामीले सिरियसली सोध्नु पर्थ्यो। नभए त के हो भने एकातिर ट्रेड युनियन राइट छँदैछ, अघि मान्य विद्यालयले भन्ने जस्तै हामीले दुरुपयोग गरेर समस्या भयो, यसलाई सदुपयोग गरे भने केही समस्या हुन्नथ्यो, दुरुपयोग गरेर समस्या भएको हो। र बरु यसलाई के गर्नु भने सामान्य सुमनाजीले बन्द हडतालको कुरा जे गर्नु भएको छ, सरज्यूले भने जस्तो कतै अत्यावश्यकीय भन्ने कुरा कानुनका साथीले मिलाएर राखिदिनुहोस्। त्यो राखिसकेपछि अटोमेटिक बन्द हडताल बन्द नै भयो, लेख्न नै परेन।
त्यस्तै बैठकमा बोल्दै नेकपा एमालेकी सांसद विद्या भट्टराईले ट्रेड युनियन अधिकार संविधानले प्रदान गरेको अधिकार भएको बताउनुभयो। कर्मचारीहरूको नागरिक अधिकारको हनन गर्न नहुने पनि उहाँको भनाइ छ।
कर्मचारीहरू तल रहेका जसले आफूलाई एक्सप्लोइट गरेर हुन्छ भने उनीहरू कहाँ बोल्ने त? अब उनीहरूको बोल्ने ठाउँ के हो? कि हामीले एउटा कम्प्लेन मेकानिजम बनाइदिनु पर्यो जसले गर्दा उनीहरूले त्यहाँ चाहिँ कम्प्लेन गर्न पाउने एउटा मेकानिजम बनाऊ, होइन भने हामीले नागरिकको आफ्नो नैसर्गिक अधिकार हनन गर्न चाहिँ पाउँदैनौँ भन्ने लाग्छ। एउटा कर्मचारी नागरिक पनि हो भन्ने लाग्छ मलाई।
त्यस्तै बैठकमा बोल्दै नेकपा एमालेका सांसद महेश बर्तौलाले सुरक्षण मुद्रणमा काम गर्न कर्मचारीहरूको छुट्टै संयन्त्र बनाउनु पर्ने बताउनुभयो।
वास्तवमा सुरक्षित मुद्रणसँग सम्बन्धित काम भनेको यो राष्ट्रको एउटा गौरवसँग पनि जोडिएको विषय हो। यो विश्वसनीयता हुनुपर्छ, यसमा गोपनीयता त्यस प्रकारको अलिकति विशेष ख्याल पुर्याउन सकिएन भने यसले गम्भीर असरहरू पार्न सक्छ। त्यस कारणले गर्दा त्यो पक्षमा बढ्ता ख्याल गरेर गोपनीयता, राष्ट्रको गरिमासँग जोडिएको विषय, संवेदनशीलतासँग जोडिएको विषय भएको कारणले गर्दा हामीले नेपाल सरकारका विभिन्न सङ्घ संस्थाहरूमा काम गरिरहेकाहरूलाई पनि आउने जानेहरूको बाटो खुला गर्छौँ। त्यस कारणले एउटा यसको संवेदनशीलता, गोपनीयता, विश्वसनीयतामाथि त्यस्तो चिजले असर गर्छ कि यो पाटोमा हामी कसरी काम गर्ने।
कर्मचारीको विशेष संयन्त्र बनाउँदा कर्मचारीहरूको बदमासी र मनपरी पनि हुन सक्ने भन्दै त्यसतर्फ पनि कानून बनाउँदा विचार पुर्याउनु पर्ने उहाँहरूको भनाइ थियो। खानेपानी मन्त्री महेन्द्र राय यादवले मेलम्ची खानेपानी आयोजनाको प्रक्रियामा नै पुनः संरचना गर्नुपर्ने बताउनु भएको छ। स्थानीय तहका जनप्रतिनिधिहरूले निर्णय प्रक्रियामा ढिलाइ गर्दा यसको कामले गति लिन नसकेको जिकिर गर्दै त्यसमा सुधार ल्याउनका लागि पनि सो आयोजनाको निर्णय प्रक्रिया नै पुनः संरचना गर्न आवश्यक रहेको बताउनुभयो। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै उहाँले सो आयोजना निर्णय प्रक्रियामा छिटो गर्न सरकारको 51% सेयर होल्डर हुनुपर्ने विषयमा छलफल भइरहेको समेत बताउनुभयो।
यहाँको 18वटा नगरपालिकाको मेयर र प्रतिनिधिहरू चाहिँ त्यहाँ सेयर होल्डर हुने, उद्योग वाणिज्यसँग सेयर होल्डर हुने। मन्त्रालयको भूमिका भनेको एकजना होइन सचिव त्यहाँ मात्र जानुहुन्छ र सबै उहाँहरूको कम्पनी ऐन अन्तर्गत दर्ता छ होइन। सचिव एकजना हुन्छ, सचिव र के अरे यो कम्पनी ऐन अन्तर्गत दर्ता छ। कम्पनी ऐन अन्तर्गत दर्ता भइसकेपछि यसको आफ्नै विधि र प्रक्रिया र कानुनी व्यवस्था छ। त्यस कारण अहिले चाहिँ संरचनामा अब हैरान छलफल भइरहेको छ। हाम्रो प्रयास के रहन्छ भने 51% सेयरहोल्डर नेपाल सरकारको रहोस्, यसले निर्णय प्रक्रिया छिटो छिटो हुन्छ। निर्णय प्रक्रिया एउटा विषयलाई 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष लाग्छ। त्यस कारणले यसलाई कसरी सरलीकरण गर्न सकिन्छ यो आवश्यक छ।
मन्त्री यादवले मेलम्ची खानेपानी काठमाडौँवासीका लागि वर्षातमा अभाव हुने भएकाले सरकारले काठमाडौँभित्रकै स्रोतहरूको उचित व्यवस्थापनको काममा अगाडि बढाएको पनि समितिलाई जानकारी गराउनुभयो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले संसदमा कानून निर्माणको काममा ध्यान केन्द्रित गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएको छ। मंगलबार अपराह्न सिंहदरबारमा बसेको जसपा पार्टी संसदीय दलको बैठकले संसदको चालु अधिवेशनमा कानून निर्माणको काममा केन्द्रित हुने गरी संसदका आफ्नो सशक्त उपस्थिति देखाउन पार्टीका सांसदहरूलाई निर्देशन दिएको हो। कानून निर्माणको काममा पार्टीका सांसदहरूलाई केन्द्रित हुन बैठकले निर्देश दिएको प्रमुख सचेतक प्रदीप यादवले जानकारी दिनुभयो। बैठकमा सांसदहरूलाई संसदले जारी गरेको क्यालेन्डर अनुसार उपस्थित हुन पनि सचेत गराएको थियो।
हैन। र संसदमा चाहिँ अधिकभन्दा अधिक उपस्थित हुने यो विषयमा चाहिँ हाम्रो छलफल रह्यो र यही विषयमा हाम्रो निर्णयहरू पनि भयो। अब निर्णय त मैले भने नि कि अब हिउँदे अधिवेशन सुरु भएको छ। हिउँदे अधिवेशनको जुन क्यालेन्डर जारी भएको छ संसदमा, त्यो क्यालेन्डर अनुसार हामीले बढीभन्दा बढी उपस्थित हुने हैन र विधेयकमा भाग लिने, कानुन बनाउनमा चाहिँ हामीले भाग लिने अनि यो खास गरेर जनता समाजवादी पार्टीको जुन भूमिका हुन्छ आफ्नो देखाउने।
बैठकमा सांसदहरूले चुरे क्षेत्रको संरक्षणबारे चासो र चिन्ता पनि व्यक्त गरेका थिए। त्यसैगरी उनीहरूले सरकारले हालै ल्याएको वन ऐनको सम्बन्धमा पनि गम्भीर चासो पनि लिएका थिए। राज्य व्यवस्था तथा सुशासन समितिले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको हो। बैठकको निर्णय सुनाउँदै समिति सभापति रामहरि खतिवड़ाले समितिले राष्ट्रिय सभाबाट उत्पत्ति भएर आएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित भएको बताउनुभयो। उहाँले विधेयक संसदबाट पारित भइसकेपछि ढिला सुस्ती गर्ने आयोजना प्रमुख, ठेकदार कम्पनी, कार्यालय प्रमुख, सरकार वा मन्त्रीलाई अनुगमन गर्न सहज हुने बताउनुभयो। उहाँले समितिले पारित विधेयक बुधबार पछि बस्ने संसदको बैठकमा पेश गर्ने पनि जानकारी दिनुभयो।
राष्ट्रिय सभाबाट उत्पत्ति भएर आएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत रूपमा हामीले पारित गर्यौं। यो विधेयक पारित भइसकेपछि काममा ढिला सुस्ती गर्ने, चाहे आयोजना प्रमुख होस्, चाहे ठेकदार कम्पनी होस्, चाहे कार्यालय प्रमुखहरू हुन्, चाहे सरकार होस्, चाहे मन्त्री हुन्, सम्पूर्णलाई अनुगमन गरेर यसलाई एउटा ठिक ट्र्याकमा ल्याउने र बदमासी गर्नेलाई भ्रष्टाचार जन्य कानुन सरह अपराध सरहको कानुन लाएर ठिक ट्र्याकमा ल्याउने गरी एउटा विधेयक पास गरेका छौँ। यसले गर्दाखेरि अब कुनै पनि काम गर्नमा अलिकता सहजता उत्पन्न हुने विश्वास हामीले लिएका छौँ।
समिति सभापति खतिवड़ाले चालु हिउँदे अधिवेशनमा राज्य व्यवस्था समितिले पहिलो पटक राज्य व्यवस्था तथा सुशासन समितिले समितिबाट विधेयक पारित गरेर संसदमा प्रस्तुत गरेको बताउनुभयो। सर्वोच्च अदालतले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णयलाई बदर गरिदिएको छ। सर्वोच्चका न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले गएको पुस 13 गते गरेको फैसलाको पूर्ण पाठ सोमबार सार्वजनिक भएको हो। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णय सर्वोच्चले असंवैधानिक ठहर गरेको छ। सो निर्णय नेपालको संविधानको धारा 75 विपरीत रहेको फैसलामा उल्लेख छ। संविधानमा सशक्त युद्ध भनेर उल्लेख छ। त्यसलाई संविधानमै जनयुद्ध दिवस राख्नका निम्ति लागिएको प्रस्ताव समेत पहिलो संविधान सभाको संवैधानिक समितिबाट 2066 पुस 10 गते अस्वीकृत भएको थियो। सो तथ्य उल्लेख गर्दै सर्वोच्चले जनयुद्ध शब्दमा राष्ट्रिय सहमति समेत भएको नदेखिएको फैसला गरेको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले संघमा 12वटा मात्रै मन्त्रालय हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहनुभएका उहाँले संघमा 12 र प्रदेशमा 7वटा मात्रै मन्त्रालय भए पुग्ने धारणा राख्नु भएको हो। संघीयतामा खर्च धेरै भयो भन्ने आलोचनाबाट बच्न पनि संघमा रहेको 25वटा मन्त्रालय कटौती गरेर 12वटामा झार्नुपर्ने उहाँको तर्क थियो। मंगलबार काठमाडौँमा आयोजित अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा बोल्दै उपमहासचिव गुरुङले संघीय सरकार मातहतका विभागहरू कटौती गर्न र जिल्ला समन्वय समिति हटाउनु पर्ने समेत बताउनुभयो। उहाँले संघीयतामा धेरै काम भए पनि त्यसको प्रचार हुन नसकेको पनि बताउनुभयो।
सङ्घीय सरकारमा सरकार अब सङ्घीय सरकारको कतिपय काम प्रदेश सरकारले गर्ने भएको हुनाले, कतिपय डेलिभरीको काम स्थानीय सरकारले पनि गर्ने भएको हुनाले सङ्घमा चाहिँ अब 25वटा मन्त्रालय चाहिँदैन, 12वटा मन्त्रालय मात्रै राखेको हुन्छ। सकभर हामी 12 मन्त्रालयमा जाने प्रयत्न गर्छौँ। अब परराष्ट्रसँग सम्बन्धित या चाहिँ त्यो मौद्रिक नीतिसँग सम्बन्धित या रक्षासँग सम्बन्धित या सूचना सञ्चारसँग सम्बन्धित विभागहरू बाहेक सङ्घमा कुनै विभागको आवश्यकता पर्दैन। अहिले 57वटा विभाग छ, 4-5वटा विभाग घटाएर 10वटा विभाग राखेर अरू चाहिँ 47वटा विभाग हटाइदिए हुन्छ, खर्च त्यहीँ घट्छ। 25वटा मन्त्रालय, 12वटा मन्त्रालय, 13वटा मन्त्रालयको खर्च त्यहीँ घट्छ।
उपमहासचिव गुरुङले प्रदेश र स्थानीय तहको कामलाई प्रभावकारी बनाउनका लागि पनि संघीय सरकारले तत्काल जनशक्ति र प्रहरी प्रशासनको आवश्यक व्यवस्थापन गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टले आर्थिक रूपले देश सबल नभए प्रदेश संरचना धान्न नसक्ने बताउनु भएको छ। कोशी प्रदेशको सभामुखमा निर्वाचित भएसँगै संचार माध्यमहरूमा बोली फेरिएको भन्ने भ्रम फैलाइएको भन्दै उहाँले आफूले जनताबाट निर्वाचित हुँदा र सभामुख भइसकेपछिको सिद्धान्तमा परिवर्तन नगरेको बताउनुभयो। विराटनगरमा कुरा गर्दै उहाँले आफू सभामुखमा सर्वसम्मत निर्वाचित भइसकेपछि संविधान बमोजिम पदीय दायित्व अनुसार काम गर्ने बताउनुभयो।
तिनै तहको सादा तरिकामा
उहाँले प्रदेश बलियो हुन आर्थिक रूपमा सबल हुनुपर्ने बताउनुभयो।
कन्फ्युजनको कारणले हुनसक्छ। स्पष्ट ऐन र स्पष्ट निर्देशिका बनाउन नसकेको कारणले गर्दाखेरि यो रोडा बालुवा गिटीको उद्योगको व्यवस्थापन गर्नलाई अहिले पनि अप्ठ्यारो परिरहेको होला। यसमा पनि यति लाइट खालको हामीले निर्देशन दिँदै गर्दा यसले पनि काम गर्दैन। यसकारण मेरो चासो यति मात्र हो कि हामीले यति धेरै काम गर्न चाहँदा चाहँदै हामीले दिएका निर्देशन भेग हुँदै गर्दाखेरि त्यहाँ कार्यान्वयन गर्ने प्रक्रियामा पनि त्यसले त्यो प्राथमिकता नमिल्दै गर्दाखेरि त्यसको उपलब्धि नहुने भएको हुँदाखेरि यसमा अझै वर्कआउट गरौँ र यहाँ अहिले तयार भएका मध्ये केही निर्देशनहरू उपयुक्त छन् भने त्यो निर्देशन जारी गरौँ, किनकि निकै लामो समयदेखि हामी यसमा काम गरिरहेका छौँ। छैनन् भने के के कुरामा वर्कआउट गर्छ, वर्कआउट गरेर काम गरौँ।
सभामुख विष्टले संसदीय समितिका सभापतिहरू चयन नभएकाले सभापति चयन गर्ने कुरा र कानून निर्माण गर्ने कुरामा आफ्नो बढी ध्यान केन्द्रित हुने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल वायु सेवा निगमले मुलुकको पर्यटन प्रवर्धनमा बलियो उपस्थिति जनाउने उद्देश्यले दुईवटा न्यारोबडी जहाज भाडामा लिन लागेको बताएको छ। मंगलबार निगमले दुईवटा न्यारोबडी जहाज भाडामा लिनको लागि सार्वजनिक खरिद ऐन नियम बमोजिम सार्वजनिक माध्यमबाट अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको हो। निगमका प्रवक्ता रमेश पौडेलले जहाज भाडामा दिने कम्पनीले विमान चालक दल, मर्मत सम्भार, बीमा समेत आफैले बेहोर्ने र नेपाल वायु सेवा निगमले बजार व्यवस्थापन गर्ने सम्झौतामा दुईवटा न्यारोबडी जहाज भाडामा लिन लागि बताउनुभयो।
निगमको कार्ययोजना अनुरूप हाल निगमसँग भएको दुईवटा वाइडबडी जहाज जापान, सिडनी र कोरिया उडानमा प्रयोग हुँदा अन्य सेक्टरमा हाल भएका दुईवटा न्यारोबडी जहाजले उडान चापको माग धान्न नसक्ने भएकोले थप भएका जहाजले सो चापलाई व्यवस्थापन गरी दिल्ली, दुबई, दोहा, क्वालालम्पुर जस्ता निगमका सेक्टरहरूमा उडान थप गरी आय बढाउने तथा भैरवाबाट समेत थप गन्तव्यहरूमा उडान गर्ने खालको चाहिँ कार्ययोजना रहेको छ।
प्रवक्ता पौडेलले राष्ट्रिय ध्वज जहाज भन्ने तर चारवटा जहाज राखेर 400 जहाज भएको मुलुकसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था रहेको भन्दै अन्य देशसँग प्रतिस्पर्धाको लागि जहाज आवश्यक परेको बताउनुभयो। विमान चालक दल, मर्मत सम्भार, बीमा समेत भाडामा जहाज दिने कम्पनीको हुने र बजार व्यवस्थापन नेपाल वायु सेवा निगमको जिम्मा रहने बताउनुभयो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु आगामी फागुन 23 गते गरिने भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा नागढुङ्गा सुरुङ मार्गको हालसम्मको प्रगतिबारे छलफलमा बोल्दै नागढुङ्गा सुरुङ मार्ग आयोजनाका उपनिर्देशक गोविन्द डुमरुले यस्तो जानकारी दिनुभएको हो। उहाँले आगामी मार्च 6 तारिक अर्थात् फागुन 23 गते सुरुङ मार्गको ब्रेक थ्रु गर्ने गरी काम भइरहेको बताउनुभयो। उहाँले मुख्य सुरुङ 2.688 किलोमिटर मध्ये 32 मिटर मात्र खन्न बाँकी रहेको बताउनुभयो। समिति बैठकमा सांसदहरूले सुरुङ मार्ग निर्माण गर्दा जग्गाको स्वामित्व विवाद, घरहरू चर्कने समस्या, पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुरुङ मार्ग निर्माण गर्दा देखिएका जग्गाको स्वामित्व विवाद, घरहरू चर्कने समस्या, पानीको मुहान सुक्ने लगायतका समस्यालाई समाधान गरी निर्माण कार्य रोक्न नहुने बताउनुभयो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेक्स्यु टनले उदार सुरुङको ब्रेक थ्रु यसअघि नै भइसकेको छ। 2076 कार्तिक 4 गते सुरुङको शिलान्यास भएको थियो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको 2.6 किलोमिटर लम्बाइ रहेको छ।
नेपाल राष्ट्रिय व्यवसायी महासंघले केरुङ र तातोपानी नाकामा व्यवसायीहरूलाई अस्थायी पासको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। मंगलबार महासंघले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै नेपालको चीनसँग जोडिएको दुई केरुङ र तातोपानी नाकामा व्यवसायीहरूलाई अस्थायी पासको व्यवस्था गर्ने सरकारसँग माग गरेको हो। महासंघले चीनसँगको नाकाबाट आयात हुने सामान सहज रूपमा नेपालभित्र नभित्रिने र चीन जान नपाउँदा नेपाली व्यवसायीहरूको अरबौं रुपैयाँको सामान जोखिममा परेकाले व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेको गृहमन्त्री श्रेष्ठलाई ध्यान आकर्षण गराएको हो। महासंघले व्यवसायीहरूलाई सहज रूपमा व्यापार व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन सरकारसँग माग गरेको हो। महासंघका अध्यक्ष कुमार कार्कीले चीनसँग जोडिएको दुई केरुङ र तातोपानी नाकाबाट एउटा जिल्लाका व्यवसायीहरू मात्रै जान पाउने सिन्डिकेट हटाएर सबै व्यवसायीहरूलाई अस्थायी पासको व्यवस्था मिलाउन गृहमन्त्रीसँग माग गरिएको बताउनुभयो। त्यस्तै नेपाल व्यापार संघका अध्यक्ष हरि गौतमले चीनसँग जोडिएको दुई केरुङ र तातोपानी नाकामा रसुवा र सिन्धुपाल्चोक जिल्लाका व्यवसायीहरूले मात्रै नाका पारी जान पाउने व्यवस्था रहेको भन्दै त्यसलाई अन्य व्यवसायीहरूलाई पनि अस्थायी पासको व्यवस्था गरी आवत जावत गर्न माग गरिएको बताउनुभयो। व्यवसायीहरूले चीन नाकामा रहेको भन्सार तिर्न समेत झन्झट बेहोर्नु पर्ने अवस्थाको अन्त्य गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले भन्सारमा सहज बनाउन र नाकामा सामान सहज रूपमा नेपालमा ल्याउने व्यवस्था गर्न बारम्बार ध्यान आकर्षण गर्दा समेत नभएको बताएका छन्। उनीहरूले रसुवा नाकामा सुक्खा बन्दरगाह तत्काल सञ्चालनमा ल्याउन समेत माग गरेका छन्। वरिष्ठ अधिवक्ता राम नारायण बिडारीले लघुवित्त तथा वित्तीय संस्थाको शोषण विरुद्धको संघर्ष समितिलाई आफ्नो साथ रहेको बताउनु भएको छ। राजधानीमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा यस्तो बताउनु भएको हो। उहाँले सरकारले पीडितलाई न्याय नदिए कडा आन्दोलन गर्नुपर्ने बताउनुभयो। लघुवित्त तथा वित्तीय संस्थाको अन्याय विरुद्धको संघर्ष समितिले फागुन 1 गतेदेखि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। यसलाई सफल पार्न आफ्नो साथ रहने बिडारीले बताउनुभयो। फागुन 1 गते चितवनको मुगलिन हुँदै लघुवित्त सहकारी र मिटर ब्याज पीडित हजारौंको संख्यामा पैदल यात्रा मार्फत राजधानी आउने र न्याय नपाएसम्म धरना जुलुस गर्दै निर्णायक संघर्षमा उत्रिने कार्यक्रमको तयारी भएको जानकारी अध्यक्ष गेवालीले दिनुभएको छ। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले देशकै सबभन्दा ठूलो मिटर ब्याज वित्तीय संस्था बैंकहरू रहेको आरोप लगाइएको छ। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले जनकपुर धाममा माघ 25 जनकपुर धाममा आयोजना गर्न लागि सभाबारे जानकारी दिने उद्देश्य आयोजित पत्रकार सम्मेलनमा महाअभियानका मध्यमाञ्चल संयोजक नरेश शाहले यस्तो आरोप लगाउनु भएको हो। उहाँले बैंकहरू 8-9 वार्षिक ब्याज दरमा ऋण सम्झौता गरेर 48% सम्म ब्याज लिने गरेको छ आरोप लगाउँदै 20 लाखसम्मका साना ऋण सरकारले माफ गर्नुपर्ने माग गर्नुभयो।
गर्नुपर्छ अरे कुनै पनि फाइलको, कुनै पनि कम्पनीको प्रत्येक वर्ष रिन्युअल गर्ने, 3 वर्षमा रिभ्यालुएसन गराउने। रिभ्यालुएसन 3 वर्षमा किन, 1 वर्षमा किन हुँदैन? जब 1 वर्षमा हामी पैसा ब्याज तिरिरहेछौँ, त्यसको इन्कम कमाएर तपाईँलाई यदि 48% दिइरहेछु भने त्यो जग्गा हाम्रो कमाई हुँदैन एक वर्षमा। एक वर्षमा रिभ्यालुएसन गर्नुपर्छ, 3 वर्षमा किन? तर यो रिभ्यालुएसन भनेको 3 वर्षमै हुनुपर्छ। म पनि उहाँको समर्थन गर्छु, तर यो रिन्युअल भनेको पनि 3 वर्षको लागि हुनुपर्छ अवधि। एक वर्षमा रिन्युअल हुँदैन। रिन्युअल चार्ज यति भयो, तपाईँको कर चुक्ता ल्याउनुहोस्, दुनियाँ जहान ल्याउनुहोस्, कसैको भ्याट मिल्दैन, हैन? यस्तो यावत कुराहरूलाई ल्याएर व्यापारीलाई फसाएर राखेको छ।
उहाँले देशको आर्थिक मन्दीलाई ट्र्याकमा ल्याउने, साना कर्जा मिनाहा, धर्मनिरपेक्षता सहितको हिन्दू राष्ट्र कायम लगायतका 18 बुँदे माग महाअभियानको रहेको बताउनुभयो। साथै उहाँले निजी बैंकहरूलाई राष्ट्रियकरण गरेर ब्याज दर 3% झार्ने र वर्षमा 150 देखि 200 अर्बसम्मको भ्रष्टाचार रोक्ने उद्देश्यले आर्थिक क्रान्तिमा महाअभियान लागेको बताउनुभयो।
न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इजरायलले प्यालेस्टाइनको गाजा सहित विभिन्न क्षेत्रमा गरेको आक्रमणमा ज्यान गुमाउनेको संख्या 27,500 नागेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले आक्रमणको 123औं दिनसम्म आइपुग्दा 27,500 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 11,000 जना भन्दा धेरै बालबालिका छन्। घाइतेको संख्या 67,000 जना नागेको छ। इजरायलले गाजा सहित प्यालेस्टाइनका धेरै क्षेत्र ध्वस्त बनाएको छ। पछिल्लो समय सुत्केरी र बिरामी बसेको आश्रयस्थलमा पनि इजरायलले आक्रमण गरेको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले मध्यपूर्वको भ्रमणमा निस्कनु भएको छ। इजरायलले गाजामा गरिरहेको आक्रमण, सिरिया र लिबियामा अमेरिकी सैन्य अखडामाथि भइरहेको हमला, इरान र अमेरिका बीचको बढ्दो तनाव लगायतका घटनाको बीचमा ब्लिङ्कनले मध्यपूर्वको भ्रमणमा निस्कनु भएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। साफ अन्डर 19 महिला च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा भारतसँग 4-0 ले पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो हाफ 0को बराबरीमा सकिए पनि खेलको दोस्रो हाफमा भारतले 4 गोल गरेको हो। भारतका लागि खेलको 54 मिनेट र 81 मिनेटमा नेहाले गोल गरेकी थिइन्। 86 मिनेटमा सुलजना राउलले र त्यसपछि सिन्डी कोनीले गोल गर्दै नेपाललाई 4-0 पछि पारेकी हुन्। यो हारसँगै 4 टिम सम्मिलित प्रतियोगितामा भुटान र नेपाल बाहिरिएका छन्। भारतले बिहिबार घरेलु टिम बंगलादेशसँग फाइनल खेल खेल्नेछ। आइसिसी विश्वकप क्रिकेट लिग 2मा नेपालले पहिलो खेल नामिबियासँग खेल्ने भएको छ। नेपाल, नामिबिया र नेदरल्यान्ड सम्मिलित लिग 2 को पहिलो श्रृङ्खला नेपालले फागुन 3 गतेदेखि आयोजना गर्दैछ। नेपाल क्रिकेट संघले सार्वजनिक गरेको तालिका अनुसार पहिलो खेल 3 फागुनमा त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ। त्यस्तै दोस्रो खेल 5 फागुनमा नेपाल र नेदरल्यान्ड्स बीच हुनेछ। 7 फागुनमा नामिबिया र नेदरल्यान्ड्स, 9 फागुनमा नेपाल र नामिबिया, 11 फागुनमा नेदरल्यान्ड्स र नामिबिया तथा 13 फागुनमा नेपाल र नेदरल्यान्ड्स बीच खेल हुनेछ। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा हुने दोस्रो संस्करणको केपी ओली कपको खेल तालिका सार्वजनिक भएको छ। यही फागुन 11 गतेदेखि 19 गतेसम्म हुने प्रतियोगिताका लागि मंगलबार खेल तालिका सार्वजनिक गरिएको हो। प्रतियोगितामा 2 विदेशी सहित 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 7 ए डिभिजन क्लब, 1 आयोजक र 2 विदेशी टिम रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा केपी ओली फुटबल क्लब र चर्च बोयज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। खेल दिउँसो 3 बजेबाट सुरु हुनेछ। एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीको जन्मदिनको अवसर पारेर युवा संघले गत वर्षदेखि केपी ओली कप फुटबल आयोजना गर्दै आएको छ। प्रतियोगितामा विजेताले नगद 11 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै उपविजेताले 5 लाख पाउनेछन्। प्रतियोगिताको खेलहरू एन्फा कम्प्लेक्स मैदानमा हुने र सेमी फाइनल र फाइनल खेल दशरथ रङ्गशालामा खेलाइनेछ। केही विदेशी खेलाडी सहित 5औं 15 रग्बी लिग च्याम्पियनसिप फागुनको पहिलो सातादेखि काठमाडौँमा हुने भएको छ। नेपाल रग्बी संघको आयोजनामा लिग फर्म्याटको 15 रग्बी लिग फागुनको 6 देखि 12 गतेसम्म हुन लागेको हो। संघले मंगलबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताको बारेमा जानकारी दिएको हो। उक्त प्रतियोगिताका खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। 3 विभागीय टोली Nepal army club, APF club र नेपाल पुलिस क्लबका साथै गोर्खाली रग्बी क्लबले लिगमा प्रतिस्पर्धा गर्ने भएका छन्। संघका अध्यक्ष दीपक देवकोटाले रग्बी सेभेन्स भन्दा 15 ए साइड केही कठिन र रोमाञ्चक हुने भएकाले प्रतियोगितामा सहभागिताका लागि मापदण्ड तय गरिएको र सो मापदण्ड अनुरूप नभएका क्लबको सहभागिता अस्वीकृत गरिएको बताएका छन्। 15को लिग खेल्न 20 वर्षभन्दा मुनिको खेलाडी रोक लगाइएको अध्यक्ष देवकोटाले बताएका छन्। हरेक क्लबले न्यूनतम 21 खेलाडी र अधिकतम 26 खेलाडी समावेश गराउने मापदण्ड तय गरिएको संघले जनाएको छ। प्रतियोगिताको विजेताले 75,000 र उपविजेताले 50,000 रुपियाँ सहित ट्रफी र पदक पाउनेछन्। संघले यसै प्रतियोगिता मार्फत राष्ट्रिय टोली छनौट समेत गर्ने भएको छ। हवस् त दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद विनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक।
सदनमा प्रभावकारी भूमिका खेल्न आफ्ना पार्टीका सांसदलाई प्रधानमन्त्रीको निर्देशन। चालु अधिवेशनमा महत्वपूर्ण कानून संसदमा पेश गर्ने तयारी। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा बदर। संविधानको धारा 75 विपरीत रहेको फैसला। सत्तारूढ गठबन्धनले प्रधानमन्त्री फेर्ने बाहेकको काम गर्न नसकेको कांग्रेस नेता रिजालको ठहर। निर्वाचन प्रणालीले बदल्नु पर्ने जिकिर। वायु सेवा निगमले पर्यटन प्रवर्धनमा उपस्थिति जनाउने उद्देश्यले दुईवटा न्यारोबडी जहाज भाडामा लिने अन्तर्राष्ट्रिय बोलपत्र आह्वान। इजरायलले गाजामा गरेको हमलामा ज्यान गुमाउनेको संख्या 27,000 नाग्यो, 67,000 भन्दा बढी घाइते। र भारतसँग पराजित हुँदै नेपाल साफ अन्डर 19 महिला फुटबल प्रतियोगिताबाट बाहिरियो। भारतले बिहिबार बंगलादेशसँग फाइनल खेल्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।